आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत अनि नमस्कार। म विश्वास पाण्डे, कार्यक्रम कृषि टेलिभिजनको विशेष प्रस्तुति हेलो किसानमा छौँ र तपाईँलाई थाहा नै छ, कार्यक्रम हेलो किसानले तपाईँका कुनै पनि समस्यालाई नजिकबाट निहाल्दै आएको मात्र छैन, ती तपाईँका समस्या जिज्ञासालाई सम्बन्धित व्यक्तिसँग, विज्ञता हासिल गरेका व्यक्तिहरूसँग समाधान माग्ने प्रयास पनि गर्दै आइरहेको छ। आज हामी सोमबारको बसाइमा विशेष गरी पशुसँग सम्बन्धित रहेर कुराकानी गर्दै आइरहेको लामो भइसकेको तपाईँलाई अवगत नै छ र आज पनि हामी पशुसँग सम्बन्धित तपाईँका कुनै पनि जिज्ञासाको समाधान खोज्नको लागि सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने गरी अगाडि बढिरहेका छौँ। विशेष गरी आज हामी पाल्तु जनावर यानि कि पछिल्लो समयमा सहर बजारतिर पालिने जनावरहरू कुकुर अथवा खरायो अथवा बिरालो लगायतका कुरामा केन्द्रित रहन्छौँ। तथापि तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास भने जारी नै रहनेछ र आजको यो सोमा तपाईँ भाग लिन चाहनुहुन्छ भने 01 55 30 222 तपाईँको लागि खुला गरिएको जानकारी गराउँदै आजका अतिथि जो तपाईँको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ, पशु विकास अधिकृत हुनुहुन्छ, नेपाल सरकार अन्तर्गत कार्यरत पनि हुनुहुन्छ, डाक्टर सुरज गुरुङलाई म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो किसानमा।
धन्यवाद सर।
गुरुङजी, हिजो आज के कस्ता काममा तपाईँहरूको समय व्यतीत भइरहेको छ?
अहिले चाहिँ हाम्रो यो आर्थिक वर्ष 2076-77 को मध्यभाग चलिरहेको छ र यही कार्यक्रमहरू इम्प्लिमेन्टेसनको दौरानमा चाहिँ त्यसैमा नै व्यस्त छु। साथै बचेको केही समय चाहिँ कृषकको सेवामा चाहिँ लागिरहेको छु।
भन्नुको अर्थ पशुसँग सम्बन्धित, पशुपन्छीसँग सम्बन्धित योजनाहरू बनाउने सँगसँगै सम्बन्धित कुराहरूलाई कार्यान्वयन गर्नको लागि लागिरहनु भएको छ।
अवश्य इम्प्लिमेन्ट गर्ने, एकदमै एकदमै कार्यान्वयन गर्ने, एकदमै एकदमै
पहिला पहिला हेर्ने हो भने जब अन्तिम अन्तिम समय हुन्छ तब कामको चटारो बढी हुन्थ्यो, अहिले पनि त्यस्तै छ कि के छ?
एकदमै। अब अलिकति सिनारियो चेन्ज भएको छ हाम्रो, विशेष गरी पशु सेवातर्फ चाहिँ मलाई लाग्छ यस आर्थिक वर्षमा चाहिँ मेरो हकमा, मेरो स्थानको हक, मेरो कार्यालयको हकमा चाहिँ झन्डै झन्डै वैशाखको अन्तिमसम्ममा हामी सम्पूर्ण कार्यक्रमहरू यस आर्थिक वर्षको केही अत्यावश्यक कार्य बाहेक, उपचार सेवाका कार्य बाहेक सम्पूर्ण कार्यहरू चाहिँ वैशाखको अन्तिममा चाहिँ हामीले चाहिँ टुङ्ग्याउँछौँ। त्यसले गर्दाखेरि हामी असारे बजेट, असारे कार्यक्रममा चाहिँ हामी छैनौँ, परेन।
त्यो समय पर्खनु परेन, काम अगावै सिद्धिनु नै राम्रो कुरा पनि भनिँदै आएको छ, जहाँ कि फ्रिज हुने बजेट नहोस् भन्ने सबैको अपेक्षा।
अवश्य पनि एकदमै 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 फ्रिज पनि हुँदैन र कार्यक्रम प्रभावकारी पनि रहन्छ।
डाक्टर सुरोज, यो पेट एनिमल अथवा यसलाई पाल्तु जनावर पनि भनिन्छ होइन?
हजुर, घरपालुवा, हजुर हजुर
पछिल्लो समयमा हेर्ने हो भने हामी सबैलाई मनपर्ने जनावरहरू बढिरहेका छन् होइन?
हजुर, एकदमै अवश्य पनि
सो यसलाई कसरी हेर्नुहुन्छ अथवा पशु चिकित्साले कसरी हेर्छ?
एकदमै। यस धरतीमा चाहिँ सम्पूर्ण यो इकोसिस्टम भन्छ, पर्यावरण चल्नको लागि सम्पूर्ण जीव जनावरहरू, सम्पूर्ण पशुपक्षीहरूको आवश्यकता रहन्छ र मानवको साथीको रूपमा घरपालुवा जनावरहरू जस्तै कुकुर, बिरालो होइन, त्यसै गरी परेवा यी पर्ने गर्दछन्। र यो सहरी क्षेत्रमा विशेष गरी काठमाडौँ वरपर, पोखरा, धरान, विराटनगर, भैरवा होइन, बुटवल यस्ता क्षेत्रहरूमा चाहिँ पछिल्लो समयमा घरपालुवा जनावरहरू कुकुर र बिरालोको पाल्ने क्रम चाहिँ अत्याधिक रूपमा बढेको छ। र यो अत्याधिक रूपमा बढेसँगै हाम्रो चाहिँ क्षेत्र चाहिँ फराकिलो पनि भएको छ, साथसाथै चुनौतीहरू पनि थपिएका छन्, जसलाई चाहिँ हामीले चाहिँ सामना गर्नको लागि हामी पशु चिकित्सकहरू, पशु स्वास्थ्यकर्मीहरू चाहिँ लागिरहेका छौँ। अब के विरुद्ध लागेका छौँ भन्दाखेरि जस्तै विभिन्न रोगहरू आउन सक्छन् यी घरपालुवा जनावरहरूबाट, विभिन्न रोगहरू मानवमा पनि सर्न सक्छन्, जस्तै ज्वलन्त उदाहरण रेबिज, टिबी होइन, यस्ता रोगहरू चाहिँ मानवमा पनि सर्न सक्ने र पशुमा पनि लाग्न सक्ने हुँदाखेरि यसले चाहिँ जनस्वास्थ्यमा असर नगरोस् भनेर चाहिँ हामी चाहिँ त्यसमा सजग छौँ र लागिरहेका छौँ।
तपाईँले भने जस्तै धेरै युवा युवती अथवा एडल्टहरूको पनि चाहना पछिल्लो समय बढिरहेको छ जनावरहरूलाई घरमै पाल्ने, साथीको रूपमा पाल्ने।
एकदमै एकदमै
पहिला पहिला हामीले खास यसलाई यसबाट फाइदा लिनको लागि पालिन्थ्यो भने पछिल्लो समयमा यसलाई एउटा सोखको रूपमा पाल्ने चलन पनि बढिरहेको छ। यो खास के कारणले गर्दा मानिसको मनस्थिति चेन्ज भएको जस्तो लाग्छ तपाईँलाई?
एकदमै। अब यस्तो छ, पहिला घरपालुवा जनावर भन्ने बित्तिकै अब प्रोडक्टिभ एनिमल होइन, उत्पादन गर्ने जनावरहरू जस्तै गाई भैँसी होइन, बाख्रा कुखुरा यस्ता पाल्ने चलन थियो भने अब सहरी विकास सँगसँगै होइन, मानव सभ्यता सँगसँगै चाहिँ अब बिस्तारै होइन, अब शौखिनता बढ्दै गयो होइन, मान्छेको विभिन्न आफ्नो इन्ट्रेस्टहरू होइन, आवश्यकताहरू बढ्दै गयो।
त्यही अनुसार चाहिँ मान्छेको जीवनस्तर पनि उकासिँदै गयो। त्यसले गर्दा शौखिन जनावरहरू होइन, जस्तै अब कुकुर बिरालो होइन, अझ यहाँसम्म कि जस्तो उत्पादन क्षेत्रमा पनि अब अलिकति शौखिन जस्तै कालिज पालन होइन, बट्टाई पालन, यस्ताहरू पनि घरपालुवाको रूपमा आइरहेको छ। भन्नुको अर्थ समाजको परिवर्तन हो, यो
समयसँगै आउने परिवर्तनको रूपमा हेर्न सकिन्छ।
समयसँगै आउने परिवर्तन हो। एकदमै
यदा कदा सुनिन्छ कि जब मानिसले एक्लोपन महसुस गर्छ तब उसलाई यस्ता खालका जनावर आवश्यक पर्ने हुनाले पाल्छन् पनि भनिन्छ।
एकदमै त्यो पनि छँदैछ। एकदमै एकदमै। अब यो मैले भनिहालेँ, सामाजिक विकास सँगसँगै होइन, जस्तो हाम्रो आर्थिक विकास हुँदै गइरहेको छ होइन, त्यसै गरी अब घरमा भनौँ न, एउटा घरमा अहिले धेरैजनाको परिवारमा चाहिँ छोराछोरी विदेशमा रहने, घरमा बुढाबुढी रहने, बुढाबुढी आमा होइन, आमा बुवा, अब उहाँहरूको समय गर्नको लागि होइन, त्यसै गरी साथीको लागि तपाईँले भने जस्तो होइन, त्यसै गरी सुरक्षाको लागि होइन, त्यसै गरी एउटा सोखको रूपमा घरको एउटा डेकोरेसनको रूपमा पनि यो घरपालुवा जनावरहरू चाहिँ पाल्ने चलन चाहिँ बढ्दै गइरहेको छ।
अब हामी जति जनावरसँग नजिक हुन्छौँ माया मोह बढ्दै जानु स्वाभाविक नै हो होइन।
एकदमै
त्यो सँगसँगै केही समस्याहरू एकअर्कामा जान पनि सक्ने सम्भावना रहन्छ, जस्तो मानिसमा लाग्ने रोगहरू त्यो जनावरलाई जाने अथवा जनावरलाई लाग्ने रोगहरू मानिसलाई आउने होइन।
एकदमै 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 एकदमै।
के कस्ता रोगहरू कमन रूपमा देखिन्छन् जुन जनावरबाट मानिसलाई सरिरहेका हुन्छन् सर?
अब यो मानिसमा लाग्ने 65-70% रोगहरू चाहिँ जनावरबाट ओरिजिन हुने, जनावरबाट उत्पत्ति भएर मानवमा सर्छ भनेर चाहिँ यो एकदम विश्वव्यापी नै तथ्य हो होइन। त्यसमा पनि विशेष गरी जस्तो एक नम्बरमा पर्ने भनेको रेबिज होइन, त्यसै गरी ट्युबरकुलोसिस होइन, त्यसै गरी फित्ते जुकाहरू होइन, जुकाको समस्याहरू बच्चाहरूमा विशेष गरी कुकुरहरूबाट हेर्नुहुन्छ भने हेपाटाइटिसको समस्याहरू होइन, र नयाँ विभिन्न रोगहरू जस्तो अहिले चमेरोबाट इबोला भाइरस आयो होइन, त्यसै गरी अब अहिले त्यति धेरै तथ्य नभइहाले पनि जस्तो अहिले कोभिड-19को ठुलो प्रकोप छ होइन, जस्तो हङकङमा चाहिँ कोभिड-19को भाइरसको प्रोटिन चाहिँ कुकुरमा पनि देखियो भनेर आयो होइन, भनेको फेन्टली पोजिटिभ भनेर आइरहेछ।
आएको हो।
भन्नाको अर्थ के भन्दाखेरि त्यो पनि मानवबाट गएको पनि हुनसक्छ अथवा पशुबाट मानवमा आएको पनि हुनसक्छ। पुष्टि नभइसके तापनि दुइटैमा देखिसके पछाडि केही न केही सम्भावना चाहिँ रहन्छ।
सम्भावना भन्नुको त जे देखिएका छन् त्योभन्दा अरू नयाँ पनि त आउन पाए,
एकदमै नयाँ पनि आइरहेका छन् होइन, जस्तै इबोला फेस गरियो होइन, हो एकदमै एकदमै एकदमै।
भविष्यमा हुन सक्ने सम्भावना पनि रहन सक्छन् होइन।
जस्तो
तर सहरतिर मैले के देखेको छु भने सुरज सर, कि युवा युवतीहरू विशेष गरी होइन यो घरपालुवा जनावरसँगै बस्ने, खाने, जुठो खाने होइन, सँगै सुत्ने पनि देखिएको छ।
हजुर एकदम एकदमै
धेरै सामिप्यता कतिको जायज हुन्छ स्वास्थ्यको हिसाबले?
एकदमै सामिप्यता हुनै हुँदैन भन्ने चाहिँ होइन, तर सामिप्यता हुँदै गर्दाखेरि सतर्क चाहिँ हुनु पर्यो। जस्तो आफ्नो कुकुरलाई रेबिज लगाएको छ कि छैन, रेबिज विरुद्धको खोप लगाएको छ कि छैन, त्यो एकदम हुनु पर्यो होइन। त्यसै गरी हामी 5वटा रोगको विरुद्ध होइन, डिस्टेम्पर, हेपाटाइटिस, लेप्टोस्पाइरोसिस होइन, यिनीहरूको विरुद्ध चाहिँ DHPPIL distemper भनेर जुन हामी भ्याक्सिन दिन्छौँ त्यो खोपहरू गरेको छ कि छैन होइन, ती खोपहरू गर्नु पर्यो। त्यसै गरी नियमित रूपमा नाम जुकाको औषधिहरू चाहिँ खुवाउनु पर्यो होइन, ताकि त्यसको दिशाबाट चाहिँ उसमा नआओस् होइन। एकदमै कम चान्स हुन्छ होइन, जस्तो रेबिजै पनि चाट्यो भन्दैमा रेबिज लाग्ने भन्ने त होइन, एकदमै कम चान्स हुन्छ होइन, तर र्यालको सम्पर्कमा रहँदाखेरि चाहिँ त्यो चाहिँ रेबिज चाहिँ लाग्न सक्छ। तर समयमै हामीले त्यस विरुद्ध खोप लिएका छौँ होइन भने चाहिँ त्यति सम्भावना चाहिँ रहँदैन। तर खोप लगाउँदाखेरि पनि अब कस्तो खोप लगाइयो होइन, कति विश्वसनीयता छ खोपको होइन।
कति समयमा लगाइयो हो?
अझ अहिले चाहिँ अब रेबिज लगाइसके पछाडि त्यो खोपले कति काम गरेको छ त, टाइटर भ्यालु भन्छौँ है हामीले होइन, प्राविधिक भाषामा टाइटर भ्यालु हेर्नेसम्मको चलन आइसकेको छ। यदि त्यसमा चाहिँ नियमित रूपमा ब्लड टेस्टहरू गर्ने होइन, हेल्थ चेकअपहरू गर्ने गरियो भने त्यसमा चाहिँ धेरै समस्या चाहिँ हुँदैन।
समस्या हुँदैन भन्ने गर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई थाहा नै छ आज विशेष गरी हामी पाल्तु जनावर जो शौखिन मानिसहरू जनावरप्रति रहेका छन् उनीहरूले पाल्दै आएका जनावरसँग नजिक हुने प्रयास गरिरहेका छौँ। कुकुर, बिरालो सँगसँगै खरायो लगायतका पशुपन्छीहरू पछिल्लो समयमा पालिँदै आएका छन् घरमा सोखको रूपमा र ती जनावरको पनि हेरचाह गर्दै गर्दा आफूलाई पनि समस्या पर्न सक्छन् अथवा कसरी हेरचाह गर्न सकिन्छ होला अथवा के कस्ता भ्याक्सिनहरू लगाउन सकिन्छ होला लगायतमा तपाईँ यदि चिन्तित हुनुहुन्छ अथवा त्यो सोचमा हुनुहुन्छ कुनै जनावर पाल्ने भने केही कुरामा ध्यान दिनुपर्छ लगायतमा तपाईँ सोचिरहनु भएको छ भने तपाईँ आजको यो सोमा आउन सक्नुहुन्छ। 01 55 30 222 तपाईँको लागि खुला गरिसकेका छौँ। हामीसँग चाहिँ डाक्टर सुरज गुरुङ हुनुहुन्छ, पशु चिकित्सक, जो नेपाल सरकार अन्तर्गत रहेर काम गरिरहनु भएको छ। सुरज सर, मैले यदा कदा देखेको हैन, पत्रिकामा भेटेको पनि थिएँ कि धेरैले पशुसम्म यो समस्या राखिरहेको देखिन्छ। म घरमा रहेको कुकुरसँग धेरै नजिक छु, यतिसम्म कि हामी सम्पर्क पनि गरिरहेका हुन्छौँ, यौन सम्पर्क भनेर केटीहरूले धेरै गरेको त्यो पाइन्छ।
हजुर हजुर,
यसबाट उहाँले के सोध्नु पनि भएको हुन्छ भने यो गर्दै गर्दा समस्या पर्न सक्ला कि नसक्ला भन्ने खालको समस्या धेरै मैले त्यो पत्रिकामा देखेको छु। त्यही प्रश्न म तपाईँलाई सोध्न मन लाग्यो, त्यतिसम्म गर्नु कतिको जायज हो अथवा होइन?
अवश्य पनि। अब यस्तो छ, यो सम्पर्क भन्ने कुरा चाहिँ अब यो कस्तो भयो भन्दाखेरि स्पेसिसै फरक पर्यो होइन। त्यो हिसाबले अब त्यति जायज चाहिँ अब हाम्रो धार्मिक हिसाबले होइन, हाम्रो भनौँ न प्रिन्सिपलको हिसाबले चाहिँ त्यति जायज नहोला। तर अब हामी विशेष गरी रोगसित फोकस भएर कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो मैले अघि नै भने 70% रोग चाहिँ पशुबाट मान्छेमा सरिराखेको हुनसक्छ अथवा सरेको तथ्यहरू छ भने पछाडि जस्तो अब कुकुरमा विभिन्न रोगहरू हुनसक्छ, जस्तो सम्पर्कको क्रममा रहने जस्तो ब्रुसेलोसिस जसले गर्दा एबोर्सनको समस्या हुन्छ होइन, त्यस्ता खाले रोगहरू होइन, जस्तो भाइरल इन्फेक्सनहरू हुन सक्ला अरू होइन, त्यस्ता इन्फेक्सन ब्याक्टेरियल इन्फेक्सनहरू हुन सक्ला होइन।
सही हुन्छ।
जस्तो अब मानवको त्यो सम्पर्क गर्ने तरिका र कुकुरको सम्पर्क गर्ने तरिका त फरक छ नि, त्यसले गर्दाखेरि कहिलेकाहीँ अब त्यो अन्य समस्याहरू होइन, जस्तो इन्फेक्सनको समस्याहरू, इन्जुरीको समस्याहरू होइन, त्यस्ता समस्याहरू चाहिँ आउन सक्छ।
भन्नुको अर्थ नजिक छौँ भन्दैमा त्यति धेरै नजिक पनि नहौँ भन्ने कुरा तपाईँ जोड्दै गर्नुहुन्छ।
भन्नुको अर्थ त्यस एकदमै एकदमै अब एकदमै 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 एकदमै
यो सँगसँगै जुठो खाँदै गर्दा होइन, सँगै खाने पनि देखिएको छ, यो त धेरै कमन भइसकेको छ होइन।
हजुर एकदमै हो हो हो।
त्यो कतिसम्म जायज लाग्छ तपाईँले अथवा चिकित्सा शास्त्रले के भन्छ यसलाई?
अब यस्तो छ, अब यसमा चाहिँ आफ्नो राय हुन्छ होइन, जस्तो वैज्ञानिक राय दिने यसमा होइन, वैज्ञानिक रायको हिसाबले हेर्दाखेरि जब हामी रियालबाट सर्ने रोगहरू के के हुन् त होइन, जस्तै प्रमुख चाहिँ रेबिज होइन, त्यसै गरी अरू ब्याक्टेरियल इन्फेक्सनहरू होइन, त्यसै गरी भाइरल इन्फेक्सनहरू पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि अब पहिला चाहिँ अब रेबिजको मात्र हेरिन्थ्यो होइन, रेबिज मात्र हेर्दाखेरि सरसर्ती हेर्दाखेरि रेबिजको भ्याक्सिन गरिरहेको छ, भ्याक्सिनले राम्रो काम गरिरहेको छ भने रेबिज चाहिँ लाग्दैन भन्ने हुन्थ्यो होइन, त्यो हिसाबले कमनै रूपमा लिइन्थ्यो भने अब चाहिँ त्यो मात्र होइन, जस्तो अब त अहिले रेस्पिरेटरी डिजिजहरू होइन, जस्तो कफदेखि लिएर यसको म्याक्सिमम् जस्तो अहिले जुन तहल्का पिटिरहेको छ होइन कोरोना भाइरस होइन, यस्ता चिजहरू पनि रेलबाट हाँछ्यौँ गर्दाखेरि होइन सर्न सक्ने भयो नि त।
कोरोना।
त्यसले गर्दाखेरि त्यतिसम्मको सामिप्यता चाहिँ अहिलेको हिसाबमा चाहिँ त्यति राम्रो हुँदैन।
भन्नुको अर्थ आफ्नो स्वास्थ्यलाई सही राख्नको लागि र आफूसँग भएका डिजिज ती जनावरमा पनि जान सक्छन्, यहाँ भन्नुको अर्थ ती जनावरलाई पनि स्वस्थ राख्नको लागि होइन, र आफू पनि स्वस्थ रहनको लागि।
एकदमै एकदमै जान सक्छ अवश्य पनि, अवश्य पनि। जनावरलाई पनि स्वस्थ राख्नु पर्यो, पहिला आफू स्वस्थ रहनु पर्यो, जनावरलाई त्यसपछि स्वस्थ राख्नु पर्यो। त्यसको लागि चाहिँ सामिप्यता हुनु जरुरी छ, तर यतिसम्म चाहिँ अहिले चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यो त्यति राम्रो छैन।
जस्तो हामी हाम्रो स्वास्थ्य ठिक राख्नको लागि समय समयमा चेक जाँच गर्ने काम गर्ने, सन्तुलित भोजन ग्रहण गर्ने गर्दै पनि आइरहेका छौँ।
एकदमै एकदमै एकदमै
भने पछाडि ती पाल्तु जनावर जो आफूले आफ्नै सन्तान सरह पनि पालिरहेको पाइएको छ, फ्यामिली मेम्बरको रूपमा लिइरहेको पाइन्छ भनेपछि तिनीहरूको पनि त हेरचाह गर्नुपर्ने हुनसक्छ।
एकदमै एकदमै
के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
एकदमै पर्छ। जस्तो अब भनौँ न कुकुरमै केन्द्रित हुँदाखेरि जस्तो अहिले हामीले मानौँ एउटा कुकुर घरमा पाल्नु पर्यो भने पहिले त मैले त्यसलाई समय दिन सक्छु कि सक्दिनँ, त्यो कुरा चाहिँ आफूले विचार गर्नु पर्यो होइन।
जस्तो एउटा हामी कुकुरमै केन्द्रित हौँ न एकैछिनलाई। हजुर।
कुकुर पालिसकेर मात्र भएन होइन, एउटा परिवारको सदस्य थप्दैछौँ जो चाहिँ बोल्न सक्दैन, जसले कुरा बुझ्छ बोल्न सक्दैन, आफ्नो कुराहरू सबै एक्सप्रेस गर्न सक्दैन भने पछाडि उसलाई प्रपर केयर गर्ने समय चाहिँ हुनु पर्यो एक नम्बरमा। दुई नम्बरमा कुकुर पाल्दैछु भने पछाडि अब मैले कति समय दिन सक्छु, मेरो कुकुर पाल्नुको इन्टेन्सन के हो, जस्तो सोखको लागि हो कि मनोरञ्जनको लागि हो कि होइन, अथवा घरको सेक्युरिटीको लागि हो कि होइन, अथवा भनौँ न सजावटको लागि हो कि, त्यो अनुसार कुकुरको जात चाहिँ रोज्नु पर्यो, होइन। दोस्रो नम्बर। तेस्रो नम्बरमा चाहिँ अब कुकुर पालिसके पछाडि आफूले सोख पुरा गरिरहँदा अरूप्रतिको, अरूको जनस्वास्थ्यप्रतिको दायित्व के हो त्यो पनि बुझ्नु पर्यो। जस्तो कुकुर पालियो हो, कुकुर पालियो, अरू घरलाई अथवा अरू छिमेकीलाई डिस्टर्ब पनि गर्नु भएन, होइन, अथवा उनीहरूको जनस्वास्थ्यलाई असर पनि गर्नु भएन।
जनावर अधिकार।
आफूले कुकुर पाल्ने, अर्को घर अगाडि लगेर फोहोर गराउनु त भएन।
फोहोर गराउनु भएन।
अर्को कुरा, अर्को चौथो नम्बर भनेको अहिले तपाईँले कुरा उठाइहाल्नुभयो एनिमल वेलफेयर, होइन, पशुको आफ्नो वेलफेयर, होइन। अब त्यसमा चाहिँ पशुको वेलफेयरमा जस्तो उसले खान पाउनु पर्यो, होइन, राम्रो सेल्टर पाउनु पर्यो, होइन, उसले उपचार, सही उपचार पाउनु पर्यो, उसले फ्रिली आफ्नो बिहेभियरहरू एक्सप्रेस गर्न पाउनु पर्यो, होइन। यी कुराहरू चाहिँ ध्यान दिनु पर्यो भने त्यसपछि चाहिँ स्वास्थ्यको पाटोमा चाहिँ सही रूपमा चाहिँ खोपहरू जस्तो रेबिज, डिस्टेम्पर, कोरोना, होइन, त्यसै गरी जुकाको औषधिहरू समय समयमा खुवाउनु पर्यो, होइन, नियमित रूपमा चेक जाँच गराउनु पर्यो, होइन। हामी मान्छेमा मात्र चेक के अरे नियमित स्वास्थ्य परीक्षण गर्ने चलन छ भने अब कुकुरमा पनि नियमित रूपमा स्वास्थ्य परीक्षण गरेर अब ढुक्क हुनु पर्यो, होइन। अब यो कुकुर पालेर मलाई चाहिँ स्वास्थ्यको हिसाबले कुनै पनि हार्म छैन, होइन भन्नेमा चाहिँ ढुक्क विश्वस्त हुनु पर्यो।
त्यति भइसकेपछि पशु पन्छीलाई पाल्दा त्यति आपत्ति भएन भन्ने कुरा रह्यो।
त्यति भइसके पछाडि एकदमै कुकुर पालन गर्दा आपत्ति नहोला।
हुन त अरू देशमा कुकुरलाई मासुको रूपमा पनि प्रयोग गरिन्छ, तर हाम्रो देशमा त्यति सजिलै स्वीकारिँदैन।
एकदम
यदा कदा होलान् छुट्टै कुरा छ, होइन?
एकदमै एकदमै
सोखकै लागि पालिन्छ भने पछाडि तिनीहरूको अधिकारलाई पनि त संरक्षण गर्नु पर्यो नि, होइन?
एकदम एकदमै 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 पशु अधिकार पनि एकदमै मानव अधिकार जतिकै बलियो हुँदै आइरहेको छ र नेपालकै कन्टेक्समा पनि अहिले एकदम पछिल्लो समयमा चाहिँ पशु अधिकार सम्बन्धी चाहिँ धेरै कुराहरू पनि उठिरहेका छन्, कानुनहरू पनि केही रूपमा चाहिँ आइसकेको अवस्था छ।
मानव अधिकार भन्दै गर्दा अरू जनावरको पनि त अधिकार हुनसक्छ बाँच्न पाउनु। पछिल्लो समयमा जसको मेन भनौँ न एउटा उद्देश्य भनेको पशुलाई पनि रक्षा गर्नुपर्छ।
एकदमै रक्षा गर्नुपर्छ, उनीहरूको पनि अधिकार चाहिँ सुरक्षा हुनुपर्छ।
अवश्य पनि। आदरणीय दर्शकवृन्द, तपाईँहरू यति बेला कृषि टेलिभिजनको विशेष प्रस्तुति हेलो किसानमा हुनुहुन्छ। हामी सोमबारको बसाइमा छौँ। तपाईँलाई थाहा नै छ, लामो समयदेखि हामी पशुसँग सम्बन्धित, विशेष गरी पशु पन्छीसँग सम्बन्धित कुनै पनि जिज्ञासा तपाईँका अथवा तपाईँका कुनै समस्याहरू छन् भने त्यसलाई समाधान गर्दै आइरहेका थियौँ। विगतका समयमा हामीले व्यावसायिक रूपमा पाल्ने ती जनावरहरूको बारेमा कुराकानी गर्दै आइरहँदा आज हामी आफ्नो सोखको लागि, अझ भनौँ आफ्नो घरमा पाल्ने ती पाल्तु जनावरको बारेमा कुराकानी गरिरहेका छौँ, नजिक प्रयास गरिरहेका छौँ। त्योसँग सम्बन्धित तपाईँका कुनै जिज्ञासा छन् अथवा ती पालन गर्दै गर्दा के कुरामा ध्यान दिनु पर्ला भन्ने बारे तपाईँको केही जान्न खोजिरहनु भएको छ भने तपाईँ आजको सोमा भाग लिन सक्नुहुन्छ। 0155 30 222 को माध्यमबाट एउटा छोटो कमर्सियल ब्रेक पछाडि तपाईँका ती समस्याको समाधानको लागि हामी समस्या डाक्टर पशु चिकित्सक हुनुहुन्छ। विशेष गरी पाल्तु जनावर जो सोखको लागि हामी पाल्दै आइरहेका छौँ, विशेष गरी सहर अथवा बजारमा हेर्ने हो भने पछिल्लो समयमा एउटा ट्रेन्ड जस्तै बन्दै गइरहेको छ कि कुकुर पाल्ने अथवा बिरालो पाल्ने अथवा भनौँ न परेवा, पिजन होइन, अथवा अरू खालका यस्ता खालका पन्छीहरूलाई पाल्ने पनि एउटा चलन जस्तै बन्दै गइरहेको छ। यो बिचमा ती पालन गर्दै गर्दा धेरै कुरालाई ध्यान दिनै पर्ने हुन्छ। तिनीहरूको स्वास्थ्य, हाम्रो स्वास्थ्य सँगसँगै हुन सक्ने उनीहरूको लालन पोषणलाई पनि ध्यान दिनुपर्ने हुनसक्छ। त्योसँग सम्बन्धित तपाईँका जिज्ञासा छन् अथवा कुनै गुनासा छन् अथवा कुनै समस्या छन् भने तपाईँ आजको यो सोमा 0155 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ। आज हामी तपाईँका तिनै समस्याहरूको समाधानको लागि पशु चिकित्सक सुरज गुरुङसँग कुराकानी गरिरहेका छौँ। सुरज सर, पुनः हार्दिक स्वागत छ।
धन्यवाद सर।
हामी जन्मिसके पछाडि विभिन्न नाममा भ्याक्सिन दिँदै आइरहेका हुन्छौँ।
एकदमै
विशेष गरी त्यो बालापनमै धेरै भ्याक्सिन दिइसकेका हुन्छौँ ताकि पछि रोग नलागोस् भनेर।
एकदमै
भने पछाडि ती एनिमल्सहरू जो हामी पालेका छौँ विभिन्न कारणले गर्दा कि विभिन्न उद्देश्यका स्वरूप होइन, तिनलाई पनि दिनुपर्छ हुन्छ होला नि, होइन?
एकदमै जस्तो
हुन त फरकलाई फरक खालको भ्याक्सिन दिनुपर्ने हुन्छ होला।
एकदमै विभिन्न घरपालुवा जनावरहरूमा उनीहरूको प्रकृति, रोगको प्रकृति अनुसार चाहिँ विभिन्न खोपहरू लगाउने गरिन्छ।
हजुर।
त्यसमा चाहिँ घरपालुवा जनावरमा विशेष गरी कुकुरमा चाहिँ के हुन्छ भन्दा जस्तो कुकुर जन्मिसके पछाडि हाम्रो के हुन्छ, बच्चाहरूले चाहिँ कुकुरको बच्चालाई भनौँ न पप्पीलाई चाहिँ धेरै माया गर्ने, माउलाई चाहिँ बाहिर थुनिदिने, बच्चालाई भित्र आफूसित खेलाउने, होइन, त्यस्तो चलन हुन्छ। त्यो चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ किन भन्दाखेरि जस्तो माउको दुधबाट चाहिँ विभिन्न रोगसित लड्ने क्षमताहरू चाहिँ सबै बच्चाहरूमा चाहिँ नेचुरल्ली नै बढ्ने हिसाबले, इम्युनिटी बढ्ने हिसाबले माउको दुधबाट चाहिँ वञ्चित गर्नु हुँदैन। विशेष गरी हामीले चाहिँ 4 हप्ता जति चाहिँ कुकुरको हकमा चाहिँ बच्चालाई चाहिँ आमाको दुधमै राख्ने गरिन्छ। त्यस पछाडि 1 महिनाको भइसके पछाडि त्यसलाई चाहिँ डिवर्मिङ भन्छौँ, जुकाको औषधि चाहिँ खुवाउने चाहिँ चलन हुन्छ। त्यसमा चाहिँ के अरे पिप्राजिन अथवा अल्बेन्डाजोल होइन, यो चाहिँ खुवाउने चलन छ। त्यस पछाडि चाहिँ प्रत्येक महिना 6 महिनाको नहुँदासम्म प्रत्येक एक एक महिनामा चाहिँ जुकाको औषधि खुवाइयो भने चाहिँ त्यसको जुन माउबाट आएको हुनसक्छ जुका अथवा उसैमा उत्पादन नभएको जुकाहरू चाहिँ मर्छ। 6 महिनासम्म चाहिँ महिनाको एकपटक चाहिँ दिने। त्यस पछाडि चाहिँ 3 देखि 4 महिनामा चाहिँ प्रत्येक 3-4 महिनामा चाहिँ सेड्युलमा चाहिँ जुकाको औषधि खुवाउनुपर्छ भने कुकुरको बच्चा जब 6 देखि 8 हप्ताको हुन्छ पहिलो पटक डिस्टेम्पर विरुद्धको खोप चाहिँ दिनुपर्दछ। त्यसको चाहिँ 3 देखि 4 हप्तामा चाहिँ फेरि त्यसको बुस्टर डोज होइन, जस्तो हामीले बच्चाहरूलाई पनि कुनै उसको चाहिँ भिटामिन भन्दा पनि जस्तो दादुराको खोपहरू दिन्छौँ होइन, टिटनसको खोपहरू दिन्छौँ होइन, त्यसको कुनै कुनैको चाहिँ बुस्टर डोज दिइन्छ नि त।
भिटामिन खाए जस्तै।
त्यसै गरी डिस्टेम्परको पनि 6 देखि 8 हप्तामा पहिलो डोज, त्यसको 3 देखि 4 हप्तामा चाहिँ फेरि त्यसको बुस्टर डोज दोस्रो खोप दिइसके पछाडि प्रत्येक वर्ष चाहिँ वर्षको एकपटक चाहिँ त्यो डिस्टेम्पर विरुद्धको खोप गरिन्छ भने 8 देखि 10 हप्ताको जब हुन्छ त्यतिखेर चाहिँ कोरोना भाइरसको विरुद्ध कोरोना भ्याक्सिन चाहिँ हामीले चाहिँ खोप गर्नुपर्छ। त्यसको पनि होइन, यस्तो छ, फ्यामिली त त्यही नै हो, कोरोना भाइरसै हो होइन, तर रोगको प्रकृति चाहिँ अलिकता यो र त्यसको चाहिँ कुकुरमा लाग्ने कोरोना रोगको चाहिँ अलिकता फरक चाहिँ छ है।
कोरोना भाइरस अहिले आइरहेको कोरोना भाइरस।
त्यसमा चाहिँ मान्छेमा चाहिँ जुन अहिले देखिरहेछ कोभिड-19 यसको अथवा सार्स होइन, यिनीहरू चाहिँ रेस्पिरेटरी बढी हुन्छ भने त्यसमा चाहिँ अरू सिम्टमहरू न्युरोलोजिकल साइनहरू पनि देखिने गर्दछ। त्यसको चाहिँ 8 देखि 10 हप्तामा पहिलो खोप दिने भने त्यसको पनि 3 देखि 4 हप्तामा चाहिँ फेरि पुनः खोप गर्ने, त्यसपछि वार्षिक रूपमा खोप गर्दै जाने हो भने 3 महिनाको भइसकेको पछाडि अनिवार्य रूपमा रेबिज विरुद्धको खोप चाहिँ लगाइन्छ र त्यो चाहिँ वार्षिक रूपमा चाहिँ रेबिज विरुद्धको खोपहरू चाहिँ लिइरहनु पर्ने हुन्छ।
लगाउनु पर्ने।
त्यसबाहेक मैले अघि नै भने 6 महिनाको भइसके पछाडि 3 देखि 4 महिनामा चाहिँ नियमित रूपमा जुकाको औषधिहरू खुवाउने, त्यसमा औषधिहरू जस्तो विभिन्न नाम गरेका आउँछन् होइन, त्यसमा चाहिँ प्राजिक्वान्टलहरू, अल्बेन्डाजोल होइन, पिप्राजिन, त्यसमा चाहिँ पशु चिकित्सक पशु स्वास्थ्य कर्मीको सल्लाह अनुसार चाहिँ दिन सकिन्छ। हामीले के ध्यान दिनुपर्दछ भन्दाखेरि जस्तो हाम्रो मानव स्वास्थ्य हो त्यसै गरी कुकुरको पनि स्वास्थ्य हो। हामीले कुकुरको ख्याल गऱ्यौँ भने उसले पनि हाम्रो ख्याल गर्छ होइन। उसलाई रोग लागेको छ भने त्यो हामीलाई पनि सर्न सक्छ होइन, उसको राम्रो हेरचाह गरियो भने उसले हामीलाई सुरक्षा पनि दिन्छ होइन। ऊ रोगी छ भने हामीलाई पनि तनाव पनि हुन्छ, उसलाई त छँदैछ आफ्नो तनाव, हामीलाई पनि त्यसको प्रभाव हामीलाई पनि पर्छ।
त्यसको प्रभाव हामीलाई पनि पर्छ भन्ने कुरा।
त्यसमा चाहिँ हामी सबै सजग हुनुपर्छ।
यो सँगसँगै हामीले देखिरहेका छौँ र पालि पनि रहेका छौँ बिरालो होइन, धेरै कारणले गर्दा पालिन्छ।
एकदमै एकदम
कुनै कुनै गाउँ घरतिर हेर्ने हो भने, गाउँघरतिर हेर्ने हो भने मुसो होइन, मुसाको कन्ट्रोल गर्नको लागि पनि बिरालो प्रयोग गरिएको हुन्छ भने सहरतिर मुसाहरू नपाइए पनि जो सोखिनको रूपमा पालिन्छ।
एकदम एकदम एकदमै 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 सोखको रूपमा पालिन्छ।
यसलाई पनि हामीले धेरै पाल्ने पाल्तु जनावरको रूपमा लिँदै गर्दा यसको पनि केयर गर्नुपर्ने हुनसक्छ, के भन्नुहुन्छ?
एकदमै एकदमै। यसमा पनि कुकुरमा जस्तै चाहिँ हामीले केयर गर्नुपर्ने हुन्छ होइन। यसमा जस्तो एक दुईवटा कुराको चाहिँ विशेष ध्यान दिनुपर्छ। जस्तो रेबिजको खोप चाहिँ नियमित रूपमा लाउनु पर्यो। नियमित भन्नाले हामीले कुकुरलाई जस्तै 3 महिनामा पहिलोपटक, त्यसपछि वार्षिक रूपमा लाउनु पर्यो। त्यसै गरी यसको चाहिँ जुकाको लागि चाहिँ औषधि चाहिँ त्यसै जसरी हामीले कुकुरलाई दिन्छौँ त्यसरी नै तिनै औषधिहरू सही डोजमा चाहिँ पशु चिकित्सक पशु स्वास्थ्य कर्मीको सल्लाह अनुसार त्यस्तै 3-4 महिनाको फरकमा चाहिँ हामीले चाहिँ जसरी कुकुरलाई नै दिन्छौँ त्यसरी नै विभिन्न औषधिहरू सिफारिस अनुसार चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ।
हुन त हामीले रेबिज भन्ने बित्तिकै कुकुरले टोक्यो भने लाग्छ भन्ने मानसिकता बनाइसकेका छौँ, तर कुकुर मात्र नभएर अरू जनावरले पनि त्यो ल्याउँछ भन्ने कुरा जोड्दै हुनुहुन्छ, यानि कि बिरालोले पनि रेबिज ल्याउँछ, स्याल तिनीहरूले पनि ल्याउँछ।
एकदम एकदम एकदमै एकदम एकदमै एकदमै स्याल एकदमै स्याल त एकदमै झन् वाइल्डमा चाहिँ सबैभन्दा बढी ट्रान्समिसन गराउने एउटा माध्यम पनि हो। तर अब स्याल चाहिँ घरपालुवाको रूपमा पालिँदैन होइन, तथापि हो हो त्यही भएर पनि कुकुरलाई चाहिँ हामीले चाहिँ रेबिस विरुद्ध खोप गर्नुपर्छ।
त्यो हिसाबले टोक्ने चान्स कमै हुनसक्ला होइन।
जस्तो स्याल, जस्तो स्यालबाट ओरिजिनेट भएको ब्रिडहरू जस्तै जर्मन सेफर्डहरू होइन, यिनीहरूलाई चाहिँ रेगुलर रूपमा चाहिँ भ्याक्सिनेट गर्नुपर्ने हुन्छ। अथवा हाम्रै कुकुर पनि स्यालसित संसर्गमा गएको हुनसक्छ होइन, हाम्रो गाउँघरको नजिकमा छौँ भने होइन, जङ्गलको नजिकमा गाउँघर छ भने चाहिँ सम्पर्कमा गएको हुनसक्छ अथवा स्यालले टोकेको हुनसक्छ होइन। त्यसै कारणले गर्दा नियमित रूपमा चाहिँ खोप गर्नु जरुरी छ घरपालुवा जनावरहरूलाई।
सुगा भन्न बित्तिकै धेरैलाई मनपर्ने एउटा चरा पन्छी होइन, जसको त धेरै पहिलादेखि नै प्रयोग गरिँदै आएको छ विभिन्न कामको लागि।
एकदमै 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 एकदमै।
यसलाई कसरी हेर्न सकिन्छ होला?
अब यस्तो छ, सुँगाको हकमा चाहिँ खासै त्यस्तो अरू ऊ चाहिँ छैन। यसबाट अलिकता भाइरल अलिक व्यापक रूपमा समस्या हुन सक्ने भनेको चाहिँ यसले ट्रान्समिसन गर्न सक्ने भनेको जस्तो बर्ड फ्लू जस्ता रोगहरू भाइरल होइन, यस्ता रोगहरू हुन्। यसको लागि चाहिँ अब सुँगालाई चाहिँ प्राय गरी सहरमा पाल्दाखेरि चाहिँ केजभित्रै पालिन्छ, घरभित्रै पालिन्छ, त्यसले गर्दाखेरि त्यो समस्या चाहिँ नहोला। तर यसलाई पनि नियमित रूपमा चाहिँ जुकाको औषधिहरू चाहिँ खुवाउने गर्नुपर्छ। यसलाई पनि जुका पर्छ होइन, जसबाट चाहिँ मान्छेलाई पनि त्यो जुकाहरूले असर गर्न सक्छ है।
पशु चिकित्सा शास्त्रमा सुगा बारेमा केही जानकारी पक्कै दिएकै हुनु पर्ला, किनभने अरूभन्दा अलिक फरक खालको पन्छी होइन, हामीले भनेको कुरा पनि क्याच गर्न सक्ने, त्यो के यसबारे केही नयाँ कुरा भन्नुपर्दा?
एकदमै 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 एकदमै। अब यस्तो छ, अब ठ्याक्कै नयाँ कुरा भनेर त्यस्तो चाहिँ केही पनि हुँदैन होइन। मानिसको सबैभन्दा भनौँ न बर्डको चराको उसमा चाहिँ चरा प्रजातिमा चाहिँ सबैभन्दा कम्पेनियन, मान्छेसित सबैभन्दा बढी घुलमेल हुने नजिकको चाहिँ हो होइन।
चराहरूमा नजिकको
तर रोगको हिसाबले हेर्नुपर्दा जस्तो अरू पक्षीहरू हुन्छ त्यस्तै यो पनि पक्षीमा रोगहरू लाग्दछ, त्यो बाहेक अरू केही पनि फरक चाहिँ हुँदैन।
भन्नुको अर्थ राम्रो छ भन्दैमा धेरै नजिक हुनु हुँदैन भन्ने कुरा पनि जोड दिँदै हुनुहुन्छ होइन, सजग हुनु पर्यो।
एकदमै सजग हुनु पर्यो, सजग हुनु पर्यो।
पछिल्लो समयमा अघि पनि हामीले कुरा गरिसकेका छौँ, पशु तथा पन्छीको लागि पनि राम्रो काम गर्नेहरूको सङ्ख्या बढिरहेको छ होइन।
एकदमै एकदमै एकदमै
यिनीहरूको कल्याणको लागि विभिन्न खालका क्याम्पेनहरू गर्ने अथवा इभेन्टहरू गर्ने मात्र नभएर नीति निर्माणमै केही परिवर्तन गर्नुपर्छ भन्ने आवाज बुलन्द पार्नेहरूको सङ्ख्या पनि बढिरहेको छ।
एकदमै।
के लाग्छ तपाईँको विचारमा?
अब यस्तो छ, अवश्य पनि जसरी मानिसको अधिकार चाहिएको छ त्यसै गरी पशु अधिकार पनि चाहिन्छ होइन। उनीहरूले पनि आफ्नो बिहेभियर देखाउन पाउनुपर्छ, उनीहरू पनि घाँस बाँस कपास पाउनु पर्दछ होइन, उनीहरूको पनि स्वास्थ्यको अधिकार छ भने पछाडि एकदमै यो उनीहरूको पनि अधिकार चाहिँ पाउन जरुरी छ। त्यसको लागि चाहिँ नेपाल सरकारले हालसालै पनि होइन एउटा यो कानुन आइसकेको छ होइन, एनिमल वेलफेयर भनेर आइसकेको छ गत साल होइन। त्यसै गरी अब विभिन्न एनजिओ आइएनजिओहरूले होइन कामहरू गरिरहेका छन् भने जस्तो किसानहरूमै पनि अब बिस्तारै चेतना आइसकेको छ। एकै ठाउँमा धेरै कुखुरा पाल्नु हुँदैन होइन, सानो स्पेसमा धेरै कुखुरा पाल्नु हुँदैन होइन, कुखुरालाई के अरे कुकुर पालेको छ भनेर बाँधेरै राख्नु हुँदैन होइन, उसलाई पनि केही खेल्न दिनुपर्छ होइन, स्वतन्त्र दिनुपर्छ भन्ने कुराहरू किसानमा चाहिँ आइसकेको छ भने अब पशु चिकित्साहरूमा पनि जस्तो पहिला हाम्रो चाहिँ अब ल अब खसी पार्नु छ, एउटा भनौँ न बङ्गुरको पाठा नै खसी पार्नु छ भने दुईजनाले झ्याँकुटी पार्यो तुरुन्तै खसी पारिदियो होइन।
स्वतन्त्रता दिनुपर्छ भन्ने।
अब त्यस्तो चलन छैन, अलिकति नदुख्ने औषधिहरू लगाएर होइन खसी पार्ने चलन आइसकेको छ भनेपछि हामी पशु स्वास्थ्य कर्मीहरू पनि अवश्य पनि हिजो र आजमा धेरै फरक भइसकेका छौँ, चेतना आइसकेको छ अधिकारको कुरोमा।
हजुर, चेतना आइसकेको छ भन्ने कुरा गर्दै हुनुहुन्छ। कार्यक्रम हेलो किसानमा छ र अन्तिम अन्त्यमा एउटा कल जोड्ने प्रयास गरौँ, तत्पश्चात हामी पक्कै पनि बिदा हुनुपर्ने हुन्छ। यति बेला कोही हुनुहुन्छ हामीसँग? हजुर नमस्ते
हजुर सर नमस्कार, म मकवानपुर हटियाबाट घमरा तिमल्सिना सर।
घमराजी, तपाईँ आज पाल्तु जनावर जो हामी घरमा पालिरहेका हुन्छौँ ती बारे के भन्ने हुनुहुन्छ होइन त?
हजुर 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 हजुर
हजुर, कृपया तपाईँको कुराकानी सुरज गुरुङसँग जोड्न सक्नुहुन्छ।
हजुर सर नमस्कार।
नमस्कार हजुर।
हजुर म मकवानपुरतिर सर मेरो बसाइ होइन।
हजुर हजुर
यो घरपालुवा जनावर भन्ने बित्तिकै अब कुकुर बिरालोहरू पक्कै पर्छन्, खरायोहरू पक्कै पर्लान् होइन।
हजुर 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 हजुर
अब मान्छेको सोख बिरालोमा भन्दा कुकुरमा चाहिँ बढी भएको चाहिँ स्वाभाविक रूपमा चाहिँ पाइन्छ।
एकदमै हजुर
बिरालो पनि एक किसिमले पाल्तु जनावर र कतिपयले चाहिँ पालेको पनि अवस्था छ।
हजुर
त्यसबाट चाहिँ अब पालेको जनावर भनेर त्यसबाट चाहिँ टोक्दाखेरि चाहिँ त्यसबाट चाहिँ विषाक्तता चाहिँ कति चाहिँ हुने हो, जुन कुकुरको जस्तै हुने हो कि अन्य चाहिँ जङ्गली जनावरले जस्तै टोकेको चाहिँ बाट चाहिँ त्यसले असर गर्छ कि गर्दैन, एउटा कुरो हो होइन।
हजुर हजुर
अर्को कुरो चाहिँ यो बिरालो पालिसकेपछि भान्सामा पनि सँगसँगै नै लगभग चाहिँ हुन्छ होइन।
एकदमै
त्यसको रौँबाट चाहिँ धेरै चाहिँ मान्छेलाई चाहिँ दीर्घ रोगी बनाउँछ भन्ने कुरो पनि चाहिँ आइरहेको छ।
एकदम।
यो कहाँसम्म चाहिँ सत्य हो होइन?
हजुर हजुर
अब मुसाको लागि चाहिँ प्रयोग गर्ने गरिएको चाहिँ यो बिरालो वास्तवमा अब मुसाको लागि त सरसफाइमा ध्यान दियो भने कम हुन्छ भन्ने पनि छ होइन।
हजुर हजुर
अब त्यसो गर्दाखेरि पनि त्यो कतिपय मुसाले चाहिँ दुःख दिइरहेको चाहिँ अवस्था छ। त्यसका चाहिँ वैकल्पिक उपायहरूमा विभिन्न किसिमका टाँसिने पदार्थहरू, विषादीका चाहिँ प्रयोग पनि चाहिँ भइरहेको चाहिँ पाइन्छ।
हजुर
त्यो पक्कै पनि घरभित्र चाहिँ त्यो उपयुक्त नहोला होइन, सानो सानो बालबच्चा भएको स्थानहरूमा।
हजुर हजुर
तर मुसाले दुःख दिइरहेको पनि हुन्छ। बिरालो नै उपयुक्त हो कि अन्य विषादीहरूको चाहिँ प्रयोग गर्दा चाहिँ उपयुक्त हो? यो विषयमा प्रश्न पारिदिनुहुन्छ कि जुन देशभरिका चाहिँ किसानहरूले जुन चाहिँ यो टेलिभिजन हेरिरहनु भएको छ र यो सम्भवतः मलाई लाग्छ यो क्वेसन सबैको लागि उपयुक्त छ कि भनेर। सर हस् त सर।
हस्, घबराजी टेलिभिजन हेर्दै गर्नुहोस् है त। हजुर।
हजुर। के हो भन्दाखेरि अघि नै हामीले कुरो गरिहाल्यौँ होइन, बिरालोबाट मान्छेमा पनि रोगहरू सर्न सक्छ होइन। त्यसको लागि चाहिँ हामी सजग हुनु पर्यो। त्यसैको लागि हो हामीले नियमित रूपमा खोप लिनु पर्यो, जस्तो रेबिसको। त्यसै गरी उसको दिशाबाट रोगहरू सर्न सक्छ होइन, जस्तो जुकाहरू बढी सम्भावना हुन्छ होइन, अरू पनि हुनसक्छ, तर जुका चाहिँ मोस्ट कमन होइन। त्यस कारणले गर्दाखेरि जुकाको औषधिहरू नियमित रूपमा दिनु पर्यो। र जुन अब घरमा बिरालो पाल्दाखेरि ठिक हो कि विषादी राख्दा ठिक हो भन्ने हिसाबले मैले अघि नै भनिसकेँ, पर्यावरण बचाउनको लागि सबै जीव जनावर होइन को महत्त्व छ आफ्नो ठाउँमा भने पछाडि अब हामीले चाहिँ सजग रहने हो, बिरालो नै नपाल्ने, विषादी युज गर्ने भन्ने पनि होइन होइन।
को महत्त्व छ।
र अब सही तरिकाले पालन गर्न सक्दैनौँ भने चाहिँ फेरि बिरालो पालेर भएन होइन, रोगहरू सङ्क्रमण हुनसक्छ। यसको अर्थ यो होइन कि विषादी हाल्नुहोस् भन्ने होइन, विषादी हाल्नु त झन् बढी खतरनाक हुनसक्छ होइन। अब बच्चाहरूले खाइदिएला अथवा त्यो झुकेर उसमा पर्ला होइन। र अर्को कुरो जुन रौँको कुरो आयो, जस्तो त्यो कुरा चाहिँ कुकुरमा पनि लागु हुन्छ। हाम्रो सहरमा चाहिँ कुकुर बिरालो धेरै पाल्ने र त्यसको रौँ चाहिँ झर्ने, जस्तो सेतो कुकुरको रौँहरू देखिँदैन होइन, सर हेर्दा देखिँदैन, एकदम गौर गरेर हेर्नुपर्छ। अब त्यो चाहिँ खानाहरूमा जान सक्छ होइन। त्यसको लागि चाहिँ मैले अघि नै पहिला भनेको थिएँ, सुरुमै भनेको थिएँ, हामीले कुकुर बिरालो पाल्दैछौँ भने मैले कुकुरलाई कति स्याहार गर्न सक्छु, कति समय दिन सक्छु, त्यसमा चाहिँ ध्यान दिनु पऱ्यो होइन। नियमित रूपमा त्यसलाई कोरिदिने होइन, कपाल कोरिदिने बाहिर लगाएर, त्यो गर्नाले के हुन्छ, रौँ कम झर्छ। त्यसको नियमित रूपमा राम्रो रेखदेख गऱ्यौँ, त्यसको न्युट्रिसन स्ट्याटस ठिक छ, नियमित रूपमा जुकाको औषधि दिन सक्छौँ भने चाहिँ रौँ कम झर्छ होइन। र झरिसकेको रौँ पनि राम्रोसित सरसफाइ गर्नु पऱ्यो होइन। अवश्य पनि त्यो रौँहरू खाइसके पछाडि चाहिँ पाचन प्रणालीमा गएर अवश्य पनि असर गर्छ मान्छेलाई होइन। त्यसले गर्दा दीर्घरोगी जुन बनाउँछ भनेर उहाँले कुरो उठाउनु भयो, एकदमै अब रोग चाहिँ लाग्न सक्छ होइन, लाग्न सक्छ ती फोहोरको समस्याले गर्दा, अथवा त्यो रौँ खाइसके पछाडि भित्र गएर होइन जम्मा हुनसक्छ, अथवा पाचन प्रणालीमा विभिन्न असरहरू पुर्याउन सक्छ।
लाग्छ भन्ने कुरा जोडिदिनुहुन्छ।
त्यसकारण आफै नै सजग हुनु जरुरी छ त्यसमा।
डाक्टर सुरज, पछिल्लो समयमा सहर बजारतिर देखिएको एउटा समस्या कुकुरकै पनि छ वास्तवमा होइन।
हजुर
घरमा पालेको कुकुरको समस्या नहोला, तर कम्युनिटी बेस्ड डग्स भन्छ जसलाई, समुदायमा रहने होइन।
हजुर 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 हजुर
ती कुकुरहरूलाई कुनै कुनै ठाउँमा अब निर्मम तरिकाले हत्या गरेर फालिएको अथवा मारिएको होइन, अथवा विष खुवाइएको पनि पाइन्छ।
हजुर।
यदा कदा यसलाई कन्ट्रोल गर्नको लागि के गर्नु पर्ला भनेर धेरै सोचाइ भएको पनि बुझिन्छ, सरसल्लाह भएको पनि बुझिन्छ। तपाईँलाई के लाग्छ, ती सहरका गल्ली गल्लीमा रहेका कुकुरको व्यवस्थापन गर्नको लागि के गर्नु पर्ला?
अब यस्तो छ, अब तपाईँले जुन कुरो उठाउनुभयो, जुन कम्युनिटी डग्सहरूलाई चाहिँ पहिला चाहिँ होइन समुदायका कुकुरहरूलाई चाहिँ स्ट्रिक्निन पोइजनिङ गरेर चाहिँ नगरपालिकाहरूले होइन विभिन्न निकायहरूले चाहिँ पहिला धेरै पहिलाको कुरा हो यो होइन, यो फेज आउट भइसक्यो एक हिसाबले। अब यो अघि नै भनिसक्यौँ, पशु अधिकारको कुरो आइसके पछाडि यी कुराहरू निरुत्साहित भइसकेका छन्। निरुत्साहित मात्र होइन, अब जिरोमै आइसकेका छन्। यथा कदा एक दुई घटना आएका होलान् आफ्नो ठाउँमा छ, नत्र यो घटना यी घटनाहरू चाहिँ दोहोरिएका अवस्था छैनन् कुनै पनि ठाउँमा। र अहिले चाहिँ केमा बढी फोकस गरिरहेछ भन्दाखेरि हामीले पर्यावरणको पनि रक्षा गर्नु छ, कुकुरको अथवा भनौँ न यस्ता जनावरहरूको चाहिँ हामीले पपुलेसन जनसङ्ख्या पनि कन्ट्रोल गर्नु छ। यसको लागि चाहिँ जस्तो कुकुर त्यसै गरी बिरालो होइन, यिनीहरूमा चाहिँ विभिन्न निकायहरूले चाहिँ होइन, गभर्मेन्ट नन गभर्मेन्ट होइन, विभिन्न निकायहरूले चाहिँ बन्ध्याकरणको कार्यक्रमहरू चाहिँ
स्थायी बन्ध्याकरण।
स्थायी बन्ध्याकरणको चाहिँ कार्यक्रमहरू चाहिँ नियमित रूपमा भइरहेका छन्। मलाई लाग्छ प्राय सबै नेपालका सबै ठाउँहरूमा अब यो बिस्तारै पुग्दैछ।
अब यो केही समय पछाडि चाहिँ अब यो चाहिँ समस्याको चाहिँ समाधान भएर जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
आशा गरौँ यसरी यदि हामीले अरू कुनै पनि जनावर अथवा पन्छीमाथि काम गर्छौँ अथवा तिनीहरूलाई यस्तो खालको भनौँ न एउटा कुटपिट गर्ने काम गर्छौँ भने त्यो मानवताले पनि दिँदैन जस्तो मलाई लाग्छ। तथापि कोही कतै भइरहेका छन् भने तिनीहरूको बारेमा आवाज उठाउनु पर्ने हुनसक्छ, किनकि हाम्रो जस्तो शरीर छ उनीहरूको पनि त्यस्तै शरीर नै छ र हामीले जसरी दुख्छ उनीहरूलाई पनि त्यसै नै दुख्छ भन्ने खालको त्यो फिलिङ्स हामी सर्वश्रेष्ठ प्राणीले बुझ्नै पर्छ। त्यो तपाईँ हामीलाई थाहा नै छ, आउने दिनमा हामी गर्नेछौँ। यो सन्देश सँगसँगै डाक्टर सुरज, कार्यक्रम हेलो किसानको अन्तिममा हामी आज पाल्तु जनावरबारे केही कुरा बोल्यौँ, केही अझ भन्न पाएको भए हुन्थ्यो जस्तो तपाईँलाई छ भए भन्न सक्नुहुन्छ?
एकदमै यो घरपालुवा जनावरहरूलाई मान्छेको सामिप्यतामा आउन, मान्छेको भनौँ न दुःख पीडा सेयर गर्नको लागि अहिले एकदमै जरुरी भइसकेको छ। विशेष गरी सहरी क्षेत्रमा भने गाउँले क्षेत्रमा चाहिँ आफ्ना उत्पादनहरू वृद्धि गर्न, आफ्नो सुरक्षा गर्नलाई एकदमै जरुरी भइसकेको छ। र यो पालन गरिरहँदा अघि नै मैले भनिसकेँ, हामीले चाहिँ दोहोरो हेर्नुपर्ने हुन्छ। हामीलाई पनि फाइदा लिनु पर्यो र फाइदा लिने मात्र होइन कि उसको अधिकारको पनि सुरक्षा रक्षा गर्नु पर्यो र आफ्नो अधिकार सँगसँगै आफू पनि बच्नु पर्यो, त्यसबाट रोगहरू नआओस्, उसलाई पनि बचाउनु पर्यो।
रक्षा गर्नु पर्यो,
त्यसमा चाहिँ सजग रहेर चाहिँ गर्न सक्यौँ भने दोहोरो यो पर्यावरणको रक्षा पनि हुन्छ र आफूलाई आफ्नो रक्षा पनि हुन्छ।
फाइदा हुनसक्छ,
यसरी चाहिँ बुझेँ।
त्यही कुरा जुन चाहनुहुन्छ। हजुर आदरणीय दर्शक पनि साँच्चीकै हामी पनि त्यही कुरालाई जोड दिँदै आइरहेका छौँ, किनकि सबै प्राणीहरू एउटै हुन्, सबै प्रकृतिका then हुन्, सबैमा यदि जीवित छन् भने चेतना हुन्छ, सबैमा माया मोह हुन्छ, तर त्यो बुझ्न हामी मानवले सक्नुपर्छ। अरू प्राणीले नसक्लान्, स्वाभाविक छ, तर हामी सर्वश्रेष्ठ ठानेका प्राणीका रूपमा रहेका प्रकृतिका देनले बुझ्न सक्ने हो र सोही अनुसार अरू प्राणीको पनि व्यवहारमा त्यस्तै खालको चेन्जेस ल्याएर, हाम्रो व्यवहारमा चेन्जेस ल्याएर अरू प्राणीलाई पनि हामीले त्यही अनुसारको काम गर्न सक्ने हो भने सायद तपाईँ हामी सबैको एउटा राम्रो हुनसक्छ, कल्याण हुनसक्छ। र जसरी हामी मानव अधिकारको कुराकानी गरिरहेका छौँ त्यसरी नै अरू प्राणीको पनि अधिकार रहन्छ, उनीहरू पनि बाँच्न पाउनुपर्छ भन्ने कुरालाई बिर्सनु हुँदैन भन्दै आजको कार्यक्रमबाट म विश्वास पाण्डे बिदा हुनुभन्दा अगाडि भन्नै पर्छ, पाल्तु जनावर पाल्ने क्रममा उनीहरूबाट फाइदा लिने मात्र होइन, उनीहरूको अधिकारको लागि पनि केही सोच्छौँ र त्यो हामीले आजैबाट सोच्दै अगाडि बढ्ने हो भने आउने दिनमा मानव अधिकार चाहिँ एनिमल अधिकारको बारेमा पनि वकालत गर्ने ठाउँहरू बढ्दै जानेछन्। यो सन्देश सँगसँगै कार्यक्रम हेलो किसानबाट हामी सम्पूर्ण बिदा हुन भन्न चाहन्छौँ। हेर्दै गर्नुहोस् गुड्स टेलिभिजन।